वर्षे अधिवेशन अन्त्य भएको 4 महिनासम्म पनि संसदीय समितिहरूले विचाराधीन धेरैजसो विधेयक टुङ्गो लगाउन सकेका छैनन्। प्रतिनिधि सभाका 6वटा समितिमा 15 र राष्ट्रिय सभातर्फको समितिमा 4 गरी 19वटा विधेयक छन्। यीमध्ये 4वटा विधेयक मात्र समितिबाट पारित भएका छन्, जुन संसद सुरु भए लगत्तै पेश हुन सक्छन्। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफल सकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयक नीतिगत बाहेकका मन्त्री परिषदको निर्णय अख्तियारले हेर्न पाउने वा नपाउने भन्ने विषय सहमति नहुँदा समितिमै रोकिएको छ। संघीय निजामती विधेयकमा भर्खरै मात्र दफावार छलफल सुरु भएको छ। 5 विधेयक रहेको अर्थ समितिले सुरक्षित कारोबार पहिलो संशोधन विधेयकको प्रतिवेदन तयार पारेको छ। भन्सार विधेयकमाथि छलफल सुरु गरेको छ भने अन्य विधेयकमाथि छलफल गर्नै बाँकी छ। कानून, न्याय तथा मानवाधिकार समितिमा 1, शिक्षा समितिमा 2, पूर्वाधार समितिमा 2 र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा रहेको एउटा विधेयकमाथि छलफल जारी छ। संसद सचिवालयले पछिल्लो समय विधेयकमाथिको छलफलको गति बढेकाले आगामी अधिवेशनमा धेरै विधेयक पुग्ने विश्वास गरेको छ। सरकारले भर्खरै मात्र जारी गरेका 5वटा अध्यादेश पनि संसदको बिजनेस हुन्। त्यस्तै यस अघि नै संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक, विधायन सम्बन्धी विधेयक, बैंकिङ कसुर तथा सजाय विधेयकका प्रतिवेदन पेश भइसकेका छन्, जुन यो अधिवेशनको बिजनेसको रूपमा रहन सक्छन्। त्यसमाथि कंग्रेस र एमाले बनाएको कार्यदलले समितिमा विचाराधीन विधेयक तत्काल अघि बढाउने गरी छलफल तीव्र पारेकाले संसदले पर्याप्त बिजनेस पाउने सत्तारूढ दलको दावी छ। सरकारले कानून बनाउन ढिलासुस्ती गरेको आरोप लागेपछि सत्तारूढ दलले कार्यदल नै बनाएर काम थालेका छन्। तर कार्यदलले पनि समितिमा विचाराधीन विधेयकलाई अघि बढाउन सक्ने अवस्था छैन। यसले गर्दा चर्चामा रहेका साथै संघीयता कार्यान्वयनमा अत्यावश्यक संघीय निजामती, विद्यालय शिक्षा जस्ता महत्वपूर्ण विधेयक यो अधिवेशनमा पनि सदनमा पुग्ने छाँटकाँट कतैबाट देखिएको छैन। यी विधेयकमा राजनीतिक तहको सहमति समेत अवश्य नै आवश्यक पर्छ, तर यी विषयमा खासै छलफल भएकै छैन। विधेयक बाहेक सदनमा सांसदहरूले जरुरी सार्वजनिक महत्वको प्रस्ताव, संकल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव पनि ल्याउने नै छन्। यी सबै सदनको महत्वपूर्ण काम अन्तर्गत नै पर्छन्। अर्कोतर्फ 2082 को बजेट प्रस्तुत हुनुभन्दा एक महिना अगाडि नै प्री बजेटमाथि छलफल गरिसक्ने भनिएको छ, जसले गर्दा यो अधिवेशन पनि कानून निर्माणमा उपलब्धिमूलक हुन्छ भन्ने आधार देखिएको छैन। देशलाई सबल र समृद्ध बनाउन ऐन कानूनको पनि उत्तिकै जरुरी पर्छ। नेपालमा भने अति आवश्यक ऐन कानून समेत समयमा निर्माण गरिँदैन। यसले संसद सचिवालय, विभिन्न समितिका सभापति र सांसदमाथि नै प्रश्न उठेको छ, जसकारण संसदीय व्यवस्थामाथि नै विभिन्न स्वार्थ समूहको दबाव बढ्दै गएको देखिन्छ।